तपाईँको पेचिलो हुन्छ, धेरै कुराहरू सहनुपर्ने हुन्छ, धेरै कुराहरू जवाब दिनुपर्ने हुन्छ। तर आज यो नागरिकको यो सुरक्षा निकाय, यो हाम्रो सुरक्षा निकायको चाहिँ निकाय भनेको हुन्छ जिल्ला प्रहरी कार्यालय, यो इलाका प्रहरी कार्यालय, तत्त प्रहरीका चौकीहरू हो नि त वास्तवमा हाम्रो चाहिँ सुरक्षा दिने। त्यो कारणले पनि आजको प्रश्नहरू अलिक धेरै उठ्न पर्ने त अलिक कमै उठेको जस्तो मलाई लाग्यो। किनभने हामी आज यो पूर्व चितवन चाहिँ यो लागु औषधको हब बनिसकेको थियो। यो सबैभन्दा नेपालको ट्रान्जिट पोइन्ट, यहीँबाट बढी चाहिँ नेपालभरि नै सप्लाई हुने। यो भन्सार वीरगन्जको पनि नजिक, भैरवाको पनि नजिक, सबै कारणले चाहिँ यहाँ बढी मात्रामा चाहिँ दुई नम्बर धन्दा हुने नै चितवन जिल्लामा पर्छ जस्तो मलाई लाग्यो लागु औषधको हबमा। र यो अहिले पूर्व चितवन धेरै वर्षदेखि अहिले यो लागु औषधको हब भएको नै होइन। मैले सुरु सुरुमा डाक्टर हेमकेसी हाम्रो डिएसपी साहब आउनुभयो, उहाँ अख्तियारमा पनि बसेर आउनु भएको, उहाँको एक्सन जुन एउटा चाहिँ प्रस्तुति थियो कहिलेकाहीँ मलाई पनि खल्लो लाग्ने गर्थ्यो, पछि बुझ्दै बुझ्दै आएँ। तर सुरक्षा निकाय दिनेको सबैको प्रमुख जिम्मेवारी एउटै हो। तर लागु औषध दुर्व्यसनीको विषयमा हकमा चाहिँ धेरै ठुलो काम भएको छ। पूर्व चितवनमा धेरै मान्छेहरू समातेर ल्याउनु भएको छ। सफल जिल्ला प्रहरीका एसपी साहब र यहाँका डिएसपी साहब चितवन जिल्लाका सम्पूर्ण प्रहरी चाहिँ सफल हुनुभएको छ। त्यो मानेमा चाहिँ मैले सुरक्षा निकायलाई, मैले प्रहरी कार्यालयलाई चाहिँ स्थानीय सरकारको प्रमुख हैसियतले हामीले दिने सुविधा समन्वय गर्ने, हामीले समन्वय गर्ने हो। तर अब जनता पनि त्यति लाटो हुनुहुन्न, जहाँ जहाँ गल्ती भएको छ सस्स कल हान्ने 98 550 80 199, 98 550 01 45, एसपी साहबको नम्बर, डिएसपी साहबको नम्बर कन्ठै छ। तपाईँहरूलाई सूचना दिनुपर्छ, सूचना दिएन भने प्रहरीले काम गर्न सक्दैन। अघि नै डिएसपी साहबले भन्नु भइसक्यो। त्यो कारणले पनि यो गल्ती एक्सिडेन्टहरू भनेको बाजा बजाएर आउँदैन। ट्राफिकको कुराहरू छ, ट्राफिकमा पनि हाम्रो कृष्ण सरले मलाई लाग्छ धेरै नै राम्रो काम गर्नुभएको छ, मैले बुझेअनुसार। त्यो कारणले पनि यो पूर्व चितवनको चाहिँ रत्ननगर, अब कालिकाको समस्या छुट्टै छ, त्यहाँको समस्याको विषयमा मैले नबुझा हुन पनि सक्छु, खैरेनीको समस्या छुट्टै होला, तर रत्ननगरको समस्या चाहिँ यो सुरक्षा निकायको भित्र हेर्ने हो भने एकदमै न्यूनीकरण भएको छ, राम्रो भएको छ। त्यो कारणले पनि म चाहिँ अहिले यो लागु औषध दुर्व्यसनीको उसमा चाहिँ एकदमै खुसी छु, किनभने धेरै मान्छेहरू समातेर ल्याएको छ। मैले धेरै पहिलादेखि नै मलाई चाहिँ तत्त मान्छेहरूले जसले मलाई चाहिँ ल मेरो बच्चा समात्यो, ल मेरो चाहिँ फलाना यस्तो भयो भनेर मलाई सिफारिस गर्नुहुन्थ्यो। मैले तिन चारवटा चिज चाहिँ मलाई सिफारिस नगर्नु भन्ने, मैले एउटा लागु दुर्व्यसनी, चोरी, रेप, यो तिन चारवटा पर्छ नि अलिक जघन्य अपराधको भन्ने, त्यस्ता केसहरू चाहिँ मलाई भन्दै नगर्नु भन्थेँ मैले। तैपनि यो गाँजा साजा समातेको चाहिँ ल न हजुर खाने बानी बसेको समातेको भन्छ, कति भनेको 2 किलो भन्छ, कति भनेको 5 किलो, यो गाँजा नै 2 किलो 5 किलो खान्छ त 100 ग्राम 50 ग्राम भएको हुन्छ। त्यो कारणले पनि कता कता आफै त्यसको नियन्त्रणमा लागिरहेको छ। कहिले कहिले देशहरूले लोन देश के मिल्छ र होइन भने तपाईँको 20 दिन 24 दिन थुनेर त्यो ल छुट्छ भने थुनिदिनुहोस् है पनि मैले भन्ने गरेको छु। त्यो कारणले पनि यो सुरक्षा निकाय एकदम संवेदनशील विषय हो। त्यो त्यति हामीले सोचे जस्तो एकदमै सबै कुरो भइहाल्छ भन्ने छैन। यो तपाईँको चोर्नीले, खानीले, तपाईँको यो क्राइम दुनियाँमा जानीले, यो जुन इलिगल बाटोमा हिँड्ने मान्छे यो हामीभन्दा धेरै बाटो हुन्छ। बाटो हुँदा हुँदै गर्दा पनि तिनीहरूको भित्रैको त्यो टिम सिम नमिलेर आउने हो, सूचना आउने। अहिले जति पनि नेपालमा जति पनि ठुल्ठुला गृहहरू समातेको छ सूचनाको आधारमै हो। किनभने सूचना प्रहरीलाई अरूलाई सूचना दिँदैन, प्रहरीलाई त्यो भनेपछि इन्भेस्टिगेसनले पनि त्यसो गर्ने कुराहरू हो। र आज यो सार्वजनिक सुनाइ चाहिँ साह्रै राम्रो भएको पनि छ। र मैले जिल्ला प्रहरी कार्यालयका चाहिँ प्रमुख एसपी साहब यहीँ हुनुभएको बेला र डिएसपी साहब पनि हुनुभयो होला, तपाईँहरूले यो चितवन जिल्लाभरिका 7वटै स्थानीय सरकारका चाहिँ स्थानीय सरकारसित चाहिँ तत्त चाहिँ तपाईँको मेयर, उपमेयर र जनप्रतिनिधिहरूसित तपाईँले समन्वय गरिदिनु भयो भने धेरै कुराहरूको चाहिँ सुशासन हुन्छ। किनभने हामीसँग कम्युनिकेसन ग्याप भयो भने काम हुँदैन। त्यो कारणले पनि कतिपय नगरपालिका नगर प्रहरी छ, कतिपय जनप्रतिनिधि आफै पनि नगर प्रहरीभन्दा कम छन्, तर कमसेकम जनप्रतिनिधिले भनेको काम काहीँ गलत भएको छ भने यहाँनिर यस्तो गलत भएको छ भनेर एकदम एक्सन लिइदिनु भयो भने त्यहाँ काम हुन्छ। किनभने हामीलाई पनि कस्तो हुन्छ भने हाम्रो पनि नगर प्रहरीले मात्रै पनि नसक्न सक्छ। त्यो कारणले पनि कतिपय बल मिचाइले नै काम गरिरहेको हुन्छ। अब त्यस्तो खालको घटनाहरू जताततै दिइरहेको हुन्छ। त्यही भएर हामीले फोन गर्दा, जनप्रतिनिधि वडाजीहरूले फोन गर्दा, वडा सदस्यहरूले फोन गर्दा उनीहरूले बुझेर नै गरेको हुन्छ। माथिल्लो निकायमा ल हजुर यस्तो भयो के गर्ने भने मैले भ्याइनँ भने ल तपाईँ तुरुन्तै चाहिँ डेस साहबलाई फोन गर्नु, नभए त्यहाँ भएका चाहिँ अशोक साहब इन्चार्ज छन् अशोक साहबलाई फोन गर्नु भन्दा चाहिँ कतै कतै कति ठाउँहरूमा चाहिँ त्यो चौकी बसेको हुन्छ नि साँझमा, त्यो चौकी बसेको ठाउँमा चाहिँ ती अशोक साहबहरूले चाहिँ नमान्ने अवस्था छ। किनभने होइन मैले चाहिँ उतै सोध्नुपर्छ, म फुर्सद छैन भने जान पनि एक घन्टा बस्छ, कहाँ बस्छ त त्यो जसले गल्ती गरेर मान्छे एक घन्टासम्म बस्छ, बस्दैन, तुरुन्तै एक्सन हुनु पर्यो। र त्यसको लागि रत्ननगर नगरपालिका, स्थानीय सरकार सबै सातवटै पालिकाले समन्वय गर्छ होला, तर हामी रत्ननगर नगरपालिकाले यहाँका इलाका प्रहरी कार्यालयलाई हामीले चाहिँ तपाईँहरूलाई मोरल हाई गर्न, तपाईँहरूको चाहिँ ऊर्जा जगाउनलाई हामीले त्यहाँका व्यवस्थापनमा पनि हामीले रत्ननगर इलाका प्रहरी कार्यालय चाहिँ त्यहाँको हामीले क्यान्टिनको पनि हामीले घर बनाइदिएको छ। र म धेरै पहिला जनप्रतिनिधि हुनुभन्दा पहिला पनि मैले त्यहाँ चाहिँ देशी साहब बस्ने, इन्भर्टर साहब बस्ने माथिल्लो तला नै त्यो मेरै चाहिँ अग्रतामा थपेको हो। त्यो कारणले पनि पहिला नहुँदा चाहिँ थप्न सक्ने, दम हुँदा त्यसो थपिहाल्छ। तपाईँलाई के के स्रोत साधन चाहिन्छ, तपाईँहरूको आवश्यकता के हो, तपाईँले यो बजेट बनाउँदैछु। इलाका प्रहरी कार्यालय यदि त्यो खालको त्यस्तो आवश्यकता छ भने लिखितमा तपाईँले हामीलाई दिनुहोस्, बजेटमा हामी हालेरै तपाईँहरूलाई प्रोत्साहन, प्राथमिकता, तपाईँहरूको ऊर्जा, तपाईँको लगनशील, तपाईँहरूलाई चाहिँ यो अग्रसर सुशासन कायम गर्न, सुरक्षा निकाय कायम गर्नलाई तपाईँलाई हामी सधैँ सहयोग दिन्छु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, नमस्कार।